चेक बाउन्सको कारण सुरु भएको बैंकिङ कसुरको मुद्दामा चेक दिने व्यक्तिलाई प्रहरीले वास्तवमै पक्राउ गर्छ त भनेर तपाईहरूले मलाई प्रश्न पठाउनु भएको रहेछ। आजको भिडियोमा हामी यही प्रश्नमाथि छलफल गर्नेछौँ। मैले स्क्रिनमा सेयर गरेको एकैछिन यो भिडियो हेर्नुहोस् त। यो भिडियो हेरिसकेपछि धेरैजना साथीहरूले मलाई धेरै माध्यमबाट गुनासो गर्नुभयो। कतिपय साथीले के भन्नुभयो भने सरले त हामीलाई मिसगाइडिङ पो गरिरहनु भएको रहेछ, सरले त हामीलाई भ्रामक सूचना पो दिइरहनु भएको रहेछ, बैंकिङ कसुरको मुद्दामा प्रहरीले चेक दिने व्यक्तिलाई समाउने होइन रहेछ पनि भन्नुभयो। कतिपय साथीले के भन्नुभयो भने बैंकिङ कसुरको मुद्दा अगाडि बढाएको 3-4 वर्ष भइसक्यो, जिल्ला अदालतबाट पनि मुद्दा फैसला भइसक्यो, तर अझै पनि चेक दिने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छैन। कतिपय साथीले के भन्नुभयो भने पक्राउ पुर्जी आएको 2-3 महिना भइसक्यो, अझै पनि प्रहरीले चेक दिने व्यक्तिलाई पक्राउ गरेको छैन। कतिपय साथीले के भन्नुभयो भने बैंकिङ कसुरको मुद्दामा जाहेरी दिएको 8 महिना भइसक्यो, तरै पनि चेक दिने व्यक्तिलाई अहिलेसम्म प्रहरीले पक्राउ गरेको छैन भनेर गुनासो गर्नुभयो। तपाईहरूले गर्नुभएको यो गुनासो कुन हदसम्म सत्य छ, यसलाई म आफ्नो अनुभवबाट तपाईहरूमाझ सेयर गर्दैछु। यो भिडियोमा तपाईहरूले जे जति जानकारी प्राप्त गर्नुभयो नेपालको कानुनले व्यवस्था गरेको कार्यविधिगत कानुनी व्यवस्था हो। अब म आफ्नो अनुभव जोड्न चाहन्छु। एकजना साथीले मलाई 3-4 लाखको चेक दिनुभएको थियो। निर्धारित समयसम्म पनि, एउटा रिजनेबल टाइमसम्म पनि चेकमा उल्लेखित रकम मैले भुक्तानी पाउन सकिनँ। मैले चेक बाउन्स गरेँ। चेक बाउन्स गरिसकेपछि मसँग 2-4वटा मुद्दाको अप्सन थियो, तर मलाई एउटा नौलो अनुभव गर्न मन लाग्यो। म आफै वकिल, म अदालतमा केन्द्रित भएर काम गर्छु। कानुनले जे जे भनेको छ त्यो कुराको ज्ञान मलाई थाहा छ, तर प्रहरीले कसरी काम गर्छ आन्तरिक रूपमा यो मलाई थाहा छैन। मलाई मात्र होइन, प्राय वकिललाई थाहा हुन्न। यो हाम्रो क्षेत्रको चासोको विषय पनि पर्दैन, त्यसैले हामीलाई जानकारी हुन्न। र मलाई यस विषयमा अनुभव गरेर जान्न मन लाग्यो। त्यसैले चेक बाउन्स गरिवरी मैले चेक बैंकिङ कसुरको मुद्दा अगाडि बढाएँ। र एउटा कुरा, म आफै वकिल, म आफै अदालतमा काम गरिसकेको मान्छे र म आफै एक दशकभन्दा लामो समयसम्म पत्रकारिता गरिसकेको मान्छे, तर प्रहरीको अगाडि मैले के भनेर उपस्थित भएँ भने यो विषयमा मलाई केही पनि थाहा छैन, अबको प्रोसेस कसरी अगाडि बढ्छ भनेर मैले हरेक चरणमा प्रहरीहरूलाई सोध्दै गएँ। अन्तिम पटक फलोअपमा जाँदाखेरि प्रहरीले मेरो फाइल निकाल्यो र मलाई त्यो फाइलमा भएको एउटा कागज खिच्नलाई भन्यो। मैले मोबाइलको क्यामेराले खिचेँ र सोधेँ, यो के हो सर? प्रहरी कर्मचारीले भन्नुभयो, यो पक्राउ पुर्जी हो। अब तपाईँलाई चेक दिने मान्छेलाई त हामी खोज्दै हिँड्न सक्दैनौँ, त्यसैले तपाईँले त्यो व्यक्तिलाई जहाँ भेट्नुहुन्छ हामीलाई फोन गर्नुहोस्, हामी आएर पक्राउ गर्छौँ भनेर प्रहरीले मलाई जानकारी गराउनु भयो। मलाई चेक दिने व्यक्ति होटल सञ्चालन गरेर बस्नुहुन्थ्यो र म फर्चुनेटली त्यही एरियामा पुग्नु पर्यो। एक दिन मेरो दिमागले के क्लिक गर्यो भने त्यो मान्छेको होटल यतै उतै कतै हुनुपर्छ भनेर मैले त्यो होटलको पहिचान गर्ने विचार गरेँ। तर प्रथम दृष्टिमै त्यही होटलमा मेरो ध्यान गयो, नजर गयो, जुन होटलको काउन्टरमा मलाई चेक दिने साथी बसिरहनु भएको थियो। मैले प्रहरीलाई फोन गरेँ। विदिन 7 मिनटभित्र प्रहरी आएर उहाँलाई आफ्नो गाडीमा हालेर प्रहरी चौकी लानुभयो। अहिले हाम्रो विवाद मिलिसकेको छ। उहाँको आफ्नो परिवार छ, आफ्नो सोसल सर्कलहरू होला, यी सबै कुरालाई सम्मान गर्दै मैले उहाँको नाम र उहाँलाई पक्राउ गरेको स्थान चाहिँ म तपाईँहरूसँग गोप्य राख्छु, सेयर गर्न चाहन्न। र मैले के भन्न खोजेको हो भने तपाईँलाई मेरो आफ्नो अनुभवबाट प्रहरीले पक्राउै नगर्ने चाहिँ होइन रहेछ, तर चेक बाउन्सको कारण उठान भएको बैंकिङ कसुरको मुद्दामा अरू मुद्दामा जस्तै प्रहरी आफै सक्रिय भएर पक्राउ नगर्दो रहेछ। यो मेरो अनुभवले पनि बतायो। तर हामीले जानकारी गराएको अवस्थामा प्रहरी आएर पक्राउ गर्दो रहेछ, यो पनि सत्य रहेछ। यो पनि मैले आफ्नो अनुभवबाट थाहा पाएँ। त्यसैले तपाईँहरूले जे जति गुनासो यस विषयमा मसँग गर्नुभयो नि, यी सबै गुनासोलाई म स्वीकार गर्छु। तपाईँहरूको भोगाई र मेरो भोगाई उस्तै रहेछ, दुरुस्त रहेछ। चेक बाउन्सको कारण अगाडि बढेको बैंकिङ कसुरको मुद्दामा चेक दिने व्यक्तिलाई पक्राउ गर्नका निम्ति तपाईँ हामी आफै परिचालित हुनुपर्दो रहेछ। यो गुनासो गर्ने ठाउँ पायौँ प्रहरी प्रशासनसँग तपाईँ हामीले। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले चेक प्राप्त गर्नुभएको छ, विथड्र हुन सकेको छैन, बाउन्स गराउनु भएको छ भने कुन किसिमको मुद्दा अगाडि बढाउने त, यस विषयमा तपाईँहरूले राम्ररी सोचेर मात्रै निर्णय लिनुहोला। कतिपय मुद्दामा बैंकिङ कसुरकै मुद्दा अगाडि बढाउँदा तपाईँको हित हुन्छ भने कतिपय अवस्थामा चेक अनादरको मुद्दा अगाडि बढाउँदा तपाईँको छिटो र धेरै हित हुन्छ भने कतिपय अवस्थामा अन्य मुद्दाहरू पनि हाल्नुपर्ने हुन सक्छ। यदि तपाईँलाई राम्रो कानुनी ज्ञान छैन भने तपाईँले मुद्दा हाल्नुभन्दा अगाडि आफ्नो नजिकको आफूलाई विश्वास लाग्ने कानुन व्यवसायीसँग सल्लाह सुझाव लिनुभयो भने तपाईँलाई केही घाटा हुन्न, बरु धेरै गुणा फाइदा भने अवश्य पनि हुन्छ। आशा गर्छु आजको यस प्रश्नलाई आफ्नो अनुभव सहित तपाईँहरूको अनुभव र गुनासोलाई पनि स्वीकार गर्दै आजको प्रश्नको जवाब तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके।